NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, Kathmandu. Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। भोटेकोशी बाढीका कारण सयौं मानिस बेपत्ता, हालसम्म 17 जनाको शव भेटियो। विभिन्न अस्पतालमा घाइतेहरूको उपचार हुँदै। रसुवा सहित 3 जिल्ला विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। सरकारले गरायो सदनलाई जानकारी। हिम पहिरो खसेर बाढी आएको प्रारम्भिक सूचना। बाढी पीडितका लागि भारत, चीन र विश्व बैंकले गर्यो सहयोगको प्रतिबद्धता। विश्व बैंकले राख्यो 25 अर्ब सहयोगको प्रस्ताव। चिनिया राष्ट्रपति सीले मातहतलाई उद्धारमा लाग्न दिए निर्देशन। बाढीले जलविद्युत आयोजना क्षति पुर्याएपछि सेयर बजार 36 अङ्कले घट्यो। नेप्से परिसूचक 35.92 अङ्कले कम। कारोबारको रकम 4 अर्ब 77 करोड रुपैयाँमा रह्यो। र 14औं साग आगामी चैत 20 देखि 28 गतेसम्म पाकिस्तानमा हुने। सागमा 28 खेल समावेश गर्ने तयारी। भारतसहित सार्क सदस्य राष्ट्र सबै सहभागी हुने प्रतिबद्धता।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
धेरै आमाहरूले जस्तै मैले पनि आफ्नो परिवारको भविष्य सानीमा रिलायन्स लाइफ इन्सुरेन्ससँग सुरक्षित गरेकी छु। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
भोटेकोशी बाढीमा रसुवा, नुवाकोट, धादिङमा हालसम्म 17 शव फेला परेको छ। अरू धेरैको मृत्यु भएको आशंका गरिएको छ। काठमाडौँ, नुवाकोट र रसुवाका विभिन्न अस्पतालमा रसुवा बाढीबाट घाइते भएका 114 जनाभन्दा बढीको उपचार भइरहेको छ। चीनको तिब्बततर्फबाट भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण रसुवा सहित आसपासका क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति भएको हो। नेपाल प्रहरीका अनुसार काठमाडौँका अस्पतालमा मात्रै 25 जना घाइते उपचाररत छन्। काठमाडौँको ट्रमा सेन्टर, वीर अस्पताल तथा शिक्षण अस्पतालमा रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, जाजरकोट, बर्दिया लगायत जिल्लाका घाइतेको उपचार भइरहेको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयकी सचिव सुमित्रा गौतमका अनुसार रसुवा अस्पतालमा 21 जना र नुवाकोटको त्रिशुली अस्पतालमा 16 जना घाइते उपचाररत छन्। केही घाइतेको अवस्था गम्भीर रहेको बताइएको छ। बाढीमा परी बेपत्ता तथा घाइतेको खोजी, उद्धार र उपचारलाई तीव्र बनाइएको छ। सरकारले रसुवा लगायत बाढी प्रभावित स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 अनुसार यस्तो निर्णय गरेको हो। सरकारले मृतकप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय तथा सरकारी अस्पताल मार्फत निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। घाइते तथा विस्थापितको उद्धारका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर पूर्ण क्षमतामा परिचालन गर्ने निर्णय समेत भएको छ। घरबार गुमाएकालाई सुरक्षित स्थानमा राखेर खाना तथा बसोबासको व्यवस्था गरिनेछ भने मृतकका परिवारलाई कानून अनुसार तत्काल आर्थिक सहायता उपलब्ध गराइनेछ। सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने तथा पुनर्निर्माणका लागि आवश्यक स्रोत व्यवस्थापन गर्ने जिम्मा अर्थमन्त्रीलाई दिइएको छ। सरकारले रसुवाको भोटेकोशी क्षेत्रमा भूकम्पपछि हिमपहिरो खसेर बाढी आएको प्रारम्भिक सूचना प्राप्त भएको जनाएको छ। प्रतिनिधि सभाको बैठकमा घटनाबारे जानकारी दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले बिहान 8:37 सो क्षेत्रमा भूकम्प गएको र त्यसपछि हिम पहिरो खस्दा बाढी आएको प्रारम्भिक सूचना प्राप्त भएको बताए। यद्यपि घटनाको वास्तविक कारणबारे थप पुष्टि गर्न बाँकी रहेको उनको भनाइ छ। बाढीको कारणबारे विभिन्न निकायबाट अध्ययन तथा सूचना सङ्कलन भइरहेको छ। सरकारले प्रभावित क्षेत्रमा उद्धार तथा राहतलाई प्राथमिकतामा राख्दै सम्भावित थप जोखिमबाट नागरिकलाई जोगाउन आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। रसुवा लगायत बाढी प्रभावित क्षेत्रको उद्धार, राहत तथा पुनर्निर्माणका लागि भारत, चीन र विश्व बैंकले सहयोगको प्रतिबद्धता जनाएका छन्। विश्व बैंकका नेपाल हेर्ने राष्ट्रिय निर्देशक डेभिड सिसलेनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग समन्वय गर्दै आपतकालीन सहयोगका लागि 25 अर्ब रुपैयाँसम्म सहयोग गर्न सकिने जानकारी गराएका छन्। भारतले बाढी पीडितका लागि आवश्यक राहत सामग्रीको सूची उपलब्ध गराउन नेपाल सरकारसँग आग्रह गरेको छ। भारतीय सहयोग सामग्री तत्काल काठमाडौँ ल्याउने तयारी भइरहेको जनाइएको छ। उत्तरी छिमेकी चीनले पनि तत्काल नगद सहयोग उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। चिनिया राजदूत जाङ माओमिङले रकम पठाउने प्रक्रिया सुरु गर्न अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गरेका छन्। सरकारले दुवै छिमेकी तथा विश्व बैंकको सहयोगप्रति आभार व्यक्त गर्दै सहयोगको मोडालिटीबारे समन्वय भइरहेको जनाएको छ। रसुवामा चीनको सीमावर्ती क्षेत्रबाट आएको बाढीले ठूलो क्षति पुर्याएपछि चिनिया राष्ट्रपति सी जिनपिङले खोजी, उद्धार तथा राहत कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। उनले बेपत्ता व्यक्तिको खोजी तथा उद्धार, जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण र घाइतेको तत्काल उपचारमा जोड दिएका छन्। सम्भावित दोस्रो विपद रोक्न पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन तथा जोखिमयुक्त क्षेत्रको अनुगमन तीव्र पार्न पनि उनले निर्देशन दिएका छन्। चिनिया प्रधानमन्त्री ली छियाङले समेत नेपालसँग सञ्चार तथा समन्वय सुदृढ गर्न र उद्धार कार्यमा आवश्यक सहयोग गर्न विदेश मन्त्रालयलाई निर्देशन दिएका छन्। चिनिया प्रधानमन्त्री ली छियाङले नेपालसँग सञ्चार तथा समन्वय सुदृढ गर्न र उद्धार कार्यमा आवश्यक सहयोग गर्न विदेश मन्त्रालयलाई निर्देशन दिएका छन्। चिनिया उपप्रधानमन्त्री झाङ गुओकिङले उद्धार तथा राहत कार्यको समन्वय र अनुगमनका लागि सम्बन्धित अधिकारीलाई परिचालन गरेका छन्। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीपछि प्रतिनिधि सभामा सांसदहरूले खोजी, उद्धार र राहत कार्यलाई युद्ध स्तरमा अघि बढाउन सरकारसँग माग गरेका छन्। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले विपदको समयमा राजनीतिक मतभेदभन्दा माथि उठेर राज्यको सम्पूर्ण संयन्त्र परिचालन गर्नुपर्नेमा जोड दिएका छन्। रासोपा सभापति रवि लामिछानेले नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताए। रसुवाबाट निर्वाचित काङ्ग्रेस सांसद मोहन आचार्यले सडक सञ्जाल विच्छेद भएकोले उद्धारका लागि उपलब्ध सबै हेलिकप्टर तत्काल परिचालन गर्न माग गरे। नुवाकोटका काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले राहत तथा पुनर्स्थापनाको प्याकेज ल्याउन आग्रह गरे। नेकपाका प्रमुख सचेतक युवराज दुलालले निजी क्षेत्रका हेलिकप्टर समेत प्रयोग गरी बेपत्ताको खोजी तथा उद्धार गर्नुपर्ने बताए। राप्रपाका प्रमुख सचेतक खुसबु ओलीले राहतसँगै हिमतालको नियमित अनुगमन र प्रभावकारी पूर्व सूचना प्रणाली आवश्यक रहेको बताइन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विपदको समयमा सत्तापक्ष प्रतिपक्ष नभनी एक टिम एक राष्ट्र भएर सामना गर्नुपर्ने बताए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपदको समयमा पार्टी सरकारको साथमा रहेको बताएका छन्। केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले संकटको समयमा सबै नागरिक एक ढिक्का भएर विपदको सामना गर्नुपर्ने बताए। उनले विपदको बेला मिथ्या सूचना फैलाउने काम नगर्न आग्रह गर्दै प्रभावित क्षेत्रमा स्थानीय सरकारलाई समेत आवश्यक सहयोग गर्न काङ्ग्रेस तयार रहेको उल्लेख गरे। यसैबीच काङ्ग्रेसले बिहिबारका लागि तय गरेको महिला उद्यमशीलता सम्मेलन स्थगित गरेको छ।
प्रभावित क्षेत्रका काङ्ग्रेस नेता मोहन आचार्यको संयोजनमा आवश्यक सहयोग उपलब्ध गराउने र विभिन्न भातृ संस्थालाई पनि राहत तथा उद्धारमा परिचालन गर्ने काङ्ग्रेसले जनाएको छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
धेरै आमाहरूले जस्तै मैले पनि आफ्नो परिवारको भविष्य सानीमा रिलायन्स लाइफ इन्सुरेन्ससँग सुरक्षित गरेकी छु। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Better बानी लाग्छ।
नेकपा एमाले भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा खोजी, उद्धार र राहत कार्यमा सक्रिय हुन आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएको छ। एमाले केन्द्रीय सचिवालयको आकस्मिक बैठकले स्थानीय सरकार, प्रशासन र सुरक्षा निकायसँग आवश्यक समन्वय गरी प्रभावित क्षेत्रमा खटिन निर्देशन दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको विज्ञप्तिमा नेता, कार्यकर्ता, जनसंगठनका सदस्य तथा जनप्रतिनिधिलाई मानवीय सहायताका काममा अग्रपंक्तिमा रहेर सक्रिय हुन आग्रह गरिएको छ। प्रभावित नागरिकको उद्धार, राहत वितरण तथा सुरक्षित स्थानमा स्थानान्तरणका लागि स्थानीय आवश्यकता पहिचान गरी सहयोग गर्न पनि पार्टीले निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रसुवा बाढी प्रभावितका लागि राहत कोषमा एकमुष्ट रकम जम्मा गर्ने भएको छ। पार्टीको आकस्मिक बैठकबाट राहतका लागि उपलब्ध गराउने रकमबारे निर्णय गरिने सभापति रवि लामिछानेले जानकारी दिएका छन्। उनले रासोपाका सांसदहरूले छुट्टा छुट्टै रूपमा नभई सामूहिक निर्णय मार्फत सरकारलाई विपदको समयमा कसरी सहयोग गर्न सकिन्छ भन्ने तय गर्ने बताए। रसुवागढी क्षेत्रमा आएको बाढीले टिमुरे, रसुवागढी र स्याफ्रुबेसी क्षेत्रका बस्ती, बजार, प्रहरी कार्यालय, सडक तथा जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। यसअघि रासोपा सांसद समीक्षा बास्कोटाले राष्ट्रिय विपद कोषमा 2 महिनाको तलब भत्ता जम्मा गर्ने घोषणा गरिसकेकी छन्। भोटेकोशी नदीमा आएको बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोरखा, चितवन र नवलपुरमा भएको क्षतिको समीक्षा गर्दै नेपाली कम्युनिस्ट पार्टीले 10 बुँदे निर्णय गरेको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको आकस्मिक बैठकले खोजी, उद्धार, राहत तथा पुनर्स्थापनाका कामलाई प्रभावकारी बनाउन विभिन्न निर्णय गरेको हो। पार्टीले विपद प्रभावित नागरिकको उद्धार तथा राहतलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गरेको छ। साथै बाढीबाट घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको सम्पूर्ण उपचार निशुल्क र प्रभावकारी रूपमा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले रसुवा बाढीबाट ठूलो क्षति भएको भन्दै नेपालमा रहेका आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले रसुवा, नुवाकोट, धादिङ, गोरखा, चितवन र तनहुमा रहेका अमेरिकी नागरिकलाई नदी किनारबाट टाढा रहन र अग्लो तथा सुरक्षित स्थानमा जान अनुरोध गरेको छ। स्थानीय सरकारी निकायका निर्देशन पालना गर्न तथा बाढी प्रभावित क्षेत्रमा यात्रा नगर्न पनि दूतावासले आग्रह गरेको छ। पृथ्वी राजमार्ग गल्छी नुवाकोट र रसुवा स्याफ्रुबेसी तथा मुगलिन नारायणगढ सडकमा यात्रा रोकिएको स्मरण गराउँदै जोखिमयुक्त क्षेत्रमा नजान भनिएको छ। दूतावासले प्रभावित क्षेत्रमा रहेका अमेरिकी नागरिकसँग सम्पर्कको प्रयास भइरहेको जनाउँदै सुरक्षित रहेको जानकारी परिवार, होटल, गाइड तथा सम्बन्धित संस्थालाई तत्काल दिन आग्रह गरेको छ। रसुवा बाढीका कारण जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेको समाचारसँगै बुधबार सेयर बजारमा उल्लेख्य गिरावट आएको छ। नेप्से परिसूचक 35.92 अङ्कले घटेर 2558.35 बिन्दुमा झरेको छ। कारोबार रकम 4 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। कुल 278 कम्पनी मध्ये 252 कम्पनीको सेयर मूल्य घट्दा 23 कम्पनीको बढेको र 3 कम्पनीको मूल्य स्थिर रहेको छ। जलविद्युत समूहको सूचक 2.84% घटेको छ। बाढीबाट प्रभावित रसुवागढी हाइड्रो पावरको सेयर मूल्य 15% घटेको छ भने मैलुङ खोला जलविद्युतको 14.99% गिरावट आएको छ। त्रिशुली जलविद्युत कम्पनी, माथिल्लो मैलुङ खोला जलविद्युत र सान्जेन जलविद्युत कम्पनीको सेयर मूल्यमा पनि उल्लेख्य गिरावट आएको छ। कारोबार रकमका आधारमा चिलेमे हाइड्रो पावर अग्रस्थानमा रहँदै करिब 20 करोड रुपैयाँको कारोबार भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर 9 घर भई किर्तिपुर बस्दै आएका 23 वर्षीय पुष्कर दाहाल रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई किर्तिपुर नयाँ बजारबाट पक्राउ गरेको हो। इन्स्टाग्राममा प्रधानमन्त्री शाहलाई भदौ 23 गते सिध्याइदिने भन्दै स्ट्याटस लेख्नुका साथै प्रहरीलाई समेत ट्याग गरेको आरोप उनीमाथि छ। पक्राउपछि उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि साइबर ब्युरो भोटाहिटी पठाइएको छ। प्रहरी स्रोतका अनुसार दाहाल कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीमा आबद्ध रहेको बताइएको छ। नेपालमा गत आर्थिक वर्ष 2082-83मा भित्रिएको रेमिट्यान्सको रकम देशको कुल बजेटभन्दा बढी भएको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा 23 खर्ब 63 अर्ब 13 करोड रुपैयाँ बराबर विप्रेषण भित्रिएको छ। यो अघिल्लो वर्षको तुलनामा 37.1% बढी हो। नेपालले सोही आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट कार्यान्वयन गरेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 28.1% बढेर 16 अर्ब 19 करोड पुगेको छ। असार महिनामा मात्रै 2 खर्ब 42 अर्ब 33 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या 4,06,519 रहेको छ भने पुनः श्रम स्वीकृति लिनेको संख्या 3,85,783 रहेको छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
अब स्पोर्ट्स सम्बन्धी समाचार। 14औं दक्षिण एसियाली खेलकुद साग आगामी चैत 20 देखि 28 गतेसम्म पाकिस्तानमा आयोजना हुने भएको छ। नेपाल ओलम्पिक कमिटिका अनुसार सागमा 28 खेल समावेश हुनेछन् भने प्रारम्भिक सूची अनुसार 3172 खेलाडी र 1019 अफिसियल सहभागी हुनेछन्। प्रतियोगिता इस्लामाबाद, लाहोर र पेशावरमा सञ्चालन हुनेछ। उद्घाटन समारोह इस्लामाबाद स्थित जिन्ना स्टेडियममा हुनेछ। सबै दक्षिण एसियाली राष्ट्रले सहभागिता जनाउने प्रतिबद्धता जनाएको एनओसीले जनाएको छ।
नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्सेसको नवजात शिशु कक्षमा बुधबार बिहान भएको आगलागीमा परी 14 नवजात शिशुको मृत्यु भएको छ। अस्पतालका अनुसार नर्सरीमा 15 शिशु राखिएका थिए, जसमध्ये एकजनाको सकुशल उद्धार गरिएको छ। तेस्रो तलामा रहेको नर्सरीमा एसी कम्प्रेसर विस्फोट भएपछि बिहान आगलागी भएको बताइएको छ। घटनाको छानबिनका लागि पाकिस्तानी सरकारले आन्तरिक सचिव शाहिद खानको नेतृत्वमा समिति गठन गरेको छ।
Majesty oil.
Available in stores soon.
NL news सक्नु अघि हाइलाइट्स फेरि एकपटक। भोटेकोशी बाढीका कारण सयौं मानिस बेपत्ता, हालसम्म 17 जनाको शव भेटियो। विभिन्न अस्पतालमा घाइतेहरूको उपचार हुँदै। रसुवा सहित 3 जिल्ला विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। सरकारले गरायो सदनलाई जानकारी। हिम पहिरो खसेर बाढी आएको प्रारम्भिक सूचना। बाढी पीडितका लागि भारत, चीन र विश्व बैंकले गर्यो सहयोगको प्रतिबद्धता। विश्व बैंकले राख्यो 25 अर्ब सहयोगको प्रस्ताव। चिनिया राष्ट्रपति सीले मातहतलाई उद्धारमा लाग्न दिए निर्देशन। बाढीले जलविद्युत आयोजना क्षति पुर्याएपछि सेयर बजार 36 अङ्कले घट्यो। नेप्से परिसूचक 35.92 अङ्कले कम। कारोबारको रकम 4 अर्ब 77 करोड रुपैयाँमा रह्यो। र 14औं साग आगामी चैत 20 देखि 28 गतेसम्म पाकिस्तानमा हुने। सागमा 28 खेल समावेश गर्ने तयारी। भारतसहित सार्क सदस्य राष्ट्र सबै सहभागी हुने प्रतिबद्धता। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ।
प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life,
Healthy every day.
KFC,
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank,
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।